सो केटा, आज चाहिँ हामी 12 our survival गर्ने भनेर चाहिँ जङ्गलमा आएको एज अ पिकनिकको रूपमा। बाघले के फालेर खान्छ र पकाएर खान्छ। मेन भान्से उनीहरूलाई अलिकति हाल है, अझै हाल, अझै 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 अझै। यति खैनी खानु पर्यो। सो केटा, आज चाहिँ हामी 12 our survival गर्ने भनेर चाहिँ जङ्गलमा आएको एज अ पिकनिकको रूपमा। So what's up beautiful people and welcome back to my another vlog. र we are going to one day, आजको दिनभरि हामी खोलामा सर्भाइभ गर्नेवाला छौँ है, विथ पिकनिकै भनौँ न। यो चाहिँ केटाहरू बोको अगाडि छ, सामान लिएर हिँडेका छन्, म चाहिँ खाली। अहिले सब रिसाउँछन् फेरि खाली हिँडेर। सानो भाइ फेरि हाम्रो आजको के अरे टेक्निसियन, गीत सित बजाउँदै गर्लफ्रेन्ड भएका मान्छे लास्टमा एक्लै आउँछन् फोनमा बोल्दै बोल्दै। हामी त सिङ्गल पीडित। कुनै त को लिन गएको थियो, लिएर आएनन्। अहिले चाहिँ पानी परेको छ, पानीले डेन्जर बिजोकै हानिदिनु भयो। केटाहरू चाहिँ यता चाहिँ बोको बनाउँदैछन्, यता चाहिँ कसैले टाउको पोल्दैछन्, म चाहिँ बसेर भिडियो बनाउनु। अलिअलि काम त गरेको त्यस्तो बसी बसी खाने तालको चाहिँ होइन। त्यो केटा डेन्जरै डेन्जरै पानी पऱ्यो, रातभरि ज्वरो आएर सुत्या मान्छे अब फेरि पानीमा रुझेन मेरो के हाल होला। त्यही अब चाहिँ हामी यहाँ पानी पऱ्यो नि, यहाँबाट जानलाई नि कहाँ हो कहाँ, हामी जङ्गलको बिचमा छौँ। यहाँबाट जान 1-1.5 घन्टा लाग्छ माथि निस्किनलाई, त्यसमाथि यो सामान लिएर जाने कुरो भएन। अब पानीमा रुझेर भने अब कसरी हुन्छ आजको दिन, यहाँदेखि काट्नु पर्यो। त्यही हो, अब एकछिनमा हामी माछा पनि मार्न जान्छौँ, जा म। त्यही हो, पानी पर्ला जस्तो छ। हिजो साँझतिर चाहिँ पानी परेको थियो, अहिले त अब नपर्ला भनेर निस्किएको छौँ के अरे। बिहान 5 बजे होइन, 5 बजे त होइन, 8 बजे हिँड्ने भनेको, हिँड्दा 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 अहिले 11 बजे आयो। केटाहरूले अगाडि हिँडेछन्। ओए त ससुराल जानु लाग्यो जस्तै बोको बोकेर हिँडेको चाहिँ। त्यही केटा रातभरि ज्वरो आएर सुत्न मिले होइन। अहिले चाहिँ के गर्नु, आफै प्लान बनाएपछि त आउनु पर्यो। त्यही भएर चाहिँ अब हामी यहाँबाट जान्छौँ तल खोलातिर। डेन्जरै जुका लाग्छ, हिजो पानी परे अनि हिजो चाहिँ सुपा देउरालीतिर गएर आएको, डेन्जर डेन्जर थकै लाग्ने, रातभरि ज्वरो आएर सुत्न पनि पाएको छैन। त्यही हो, अहिले चाहिँ वर्ल्ड कप सुरु भएको, गेम हेऱ्यो यताउति गर्दा गर्दै निन्द्रा पुग्या छैन। कुकुरको काम पनि छैन, फुर्सद नै छैन भने जस्तो भयो मलाई अहिले। त्यही अब चाहिँ जान्छौँ यहाँबाट, जान टाइम लाग्छ, जान त आधा घन्टा लाग्ला, निस्किन चाहिँ 2 घन्टा लाग्छ, त्यस्तो उकालो छ यहाँ। त्यही हो, बाटो छ, बाटो भएर के गर्नु, यस्तैमा रमाइलो छ। ल केटा, अब हामी चाहिँ फाइनल्ली खोलामा आइयो। केटाहरूले यहाँ यता चाहिँ बस्ने ठाउँ, हाम्रो खस बोको चाहिँ यहाँ छ, खसी होइन बोको हो। असल दाउरा। ओ तेरो कपडा छैन क्या? ल। अब चाहिँ यहाँबाट रेडी हुन्छ। ऊ त्यो कपडा खाइ, त्यो कपडाले उ गराउने हुन्छ कि बोल्छ। ए त चिसो छ होला। केटाहरूले बोको बोकेर आयो आज। जे होस् सानो छ, जे होस् हामी 2 4 6 8 10 10जना चाहिँ ठिकै हुन्छ। तर पिउने पानी त लिएर आउनु पर्ने अरे, एउटा बोतल नै भएन। ल केटा, हामीले फर्स्ट अफ अल चाहिँ आगो बाल्छौँ। त्यो पसिना यस्तो पसिना आयो, मुख धोएको बनाउला। चिसो भएर बोलेन क्या आगो। सानो भाइ के हो, कतिखेर मासु पोल्लान् र खाम्ला भन्दै गरेर बसेँ। दाउरा काटेनौ? टाउको पाले खाने। ल केटा, पहिला चाहिँ हामीले अब पानी बसाल्नलाई यसमा मोसो लाउने हुन्छ कि खरानी हाल्ने हुन्छ, के गर्छ नि त्यही गरौँ न पहिला। भाँडा काला भयो भन्दाखेरि घर मार्छन् भाइ, बेलुका साँझ घर जाँदाखेरि। त्यही भएर अलिअलि जुगाड काम गरिदिन्छु रे। मलाई पाउने कति भाग्यमानी अरे नि, यसरी पकाएर खान दिन्छु मैले। काम गर्ने भन्दाखेरि कोही आएन, पानी खान आइज भनेको सब लाइन लाएर आएन अहिले। यो त मेरो फेभरेट प्लेसै भयो। यहाँ आयो भने त किन किन युट्युबमा त 1K प्लसै जान्छ। यो भिडियोलाई पनि धेरै धेरै माया गरिदिनु पर्यो। आमा वा सिस्नाले पोलो।
ओ यताबाट होइन यार, यता देखियो। कहाँबाट लिएर आयो यार यिनी केटाहरूले? दाउरा ल्याउने होइन, पहिला त त्यो बस्ने ठाउँ बनाउनु पऱ्यो क्या दाउरा काटेर। हरिफ सिस्नल पोलो छत। ए बा
ओ उता भिडियो गरिदिनु न दैमा लोटे।
नाटक गरेको त्यसले। यहाँ सर्पा कुरा नगर, यस्तो जङ्गलमा आएको बेला कि अगाडि यहाँ पानी छ क्या आइज। आ मास सिस्नल पोलो कहाँ थत मेन भर्सेस वाइल्डमा फेरि चाल्ने सिस्नल पोलो यार। दिन खराब छ क्या आजको।
देख अस्तिको त छोटो ठुलो मासु कहाँ गयो होला?
छैन होला पानी खान। मासु मात्र खाएर सर्भाइभ हुन भएन नि त यार, पानी पनि खानु पऱ्यो केटा। पानी चाहिँ यहाँ छ, अब यसलाई धारो बनाउनु पर्ने हुन्छ। यसलाई पहिला पखालौँ यार। पानी छ क्या? अब यहाँ पहिला धारो चाहियो, त्यो त भएन यार, अर्को पात चाहियो खै। यता चढेन क्या यार यसमा त। यस्तो फ्रेस वाटर खान पाएपछि केटा यार। बोको खोल्छौँ ल्याएको ग्लास आज यहाँ पानी खान काम लाग्छ। खासबाट पानी खाने बोतल लिएर आउनु पर्ने हो क्या। यो त फ्रिजमा हाल्यो भने चिसो पानी हो, आइस जस्तो। यहाँ बाहिर बाफ आउँछ यो पुरै।
होइन होला।
के हो मनिषले मुते जस्तो धारो आएको।
के छ बेरोजगार भाइ?
कसले के टकटक आउँछ खै। पानी कति सफा छ। ढल्यो ढल्यो।
कन्ट्रोलमा कन्ट्रोलमा।
आजको हाम्रो घर बन्ने के अरे पिल्लर
च्याप्ला घरक्काएर
दामी हुन्छ ए मा
कप
ए बा ढोङ्गा पल्टे
ए पहिरो साइबो सचिनले टाउको देखाउन मनिषको
फाल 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 के टक्ला परेको टाउको
झार ल
बिस्ने बिस्ने थिएर अन्नी गराउले यार। ए यो जुको ढाड्यो जुको।
ढल्यो ती माछाले खान। ओ ढल्यो ढल्यो अड्क्यो। चुडाइदियो त्यहाँबाट, चुडाइदियो त पहिला लाइन के हिँड्न नगर्न शीतल फाल्छि कति फोहोर यो।
हान चाहिँ केही ए दाइको घाँटी यहाँ लगाइदियो जुको। ए
ओ
अनि
1 2 3 गो।
ओ माछा
मोर लासको हेर त खुट्टा गडे के हुन्थ्यो।
ए मासाले
हो सेवा
सेवा
स्याबास हर्क साम्पाङको दाजु अर्को
यस्तै मान्छेलाई पो ल्याएर आउनु त।
ला
दाइलाई छोड्दै
आयो बा। हँ
ओ उहाँ माथिबाट अर्को आउँछ को।
ल केटा यहाँ चाहिँ घर बन्दैछ, केटाहरूले त पानी तताउँदैछन्। म चाहिँ बसेर हेरेछु भन्न होइन, मैले पनि काम गर्दैछु, भिडियो मात्रै काम। पिउने पानी त यता नै आउने रहेछ त यार। ओ यहीँबाट बोलाएको त्यो। ल यहाँ चाहिँ अब हाम्रो घर बन्छ टक्क बाह्रमा। मनिष फेरि जेनजी अरे, जेनजीको लिडर। यस्तो आइसाल त के काट्ला र। ओ रक्सी परेन अझै। ल केटा कुखुरो रेडी भयो खै यसरी सिङ्गल पिस। छि मासालाई कति हो ल ल ओए ले मासाले ले यहाँ न ल माधे ल
ए यो बल होइन यार। ए यहाँ पखालेर पखालेर।
के चिसो एउटा खोलेर हाल्छन् के।
ओए पाठो काट्नु लाखानु त देखाइदिए त पाठो काटेको।
त्यहाँ पाठो ल।
बिचरा पापी।
होइन के
ल केटा बोको चाहिँ काटिसकियो अब।
पानी फाल्ने होला यो रौँ फेरि।
ल केटा पानी आयो खै? होइन होइन बोको बनाउनु त त्यहाँ हो।
त्यो आफै उम्मियो त्यहाँ पानी हाल्नु भन्छ।
पानी आयो भने त निस्किन्छ होला नि माथि जो।
होइन होइन कहाँ निस्किने, यहाँ मजा आउँछ केटा।
ठाडो पारौँ त। ढलको तेर्सो पर।
पानी पनि तातेछ, उम्लिसकेछ। ओ यो टाउको कसले खाने हो? बोकाको टाउको, बोकाको कुखुराको हो। डेन्जर पानी तातेछ यार।
गिलास ल्याउ त।
रमाइलो छ जे होस्, सब आफ्नो काममा बिजी छन्।
पर्दैन क्या।
के हो नि तिनी?
प्याज स्याज राख्न
त्यहाँ त सचिन घरती लेखेछ कि रोसु घरती लेखेछ है?
त्यसमा पानी ल्याऊ।
पानी लिएर आऊ के?
कुखुरा पोल्न पर्यो।
पानी त्यस कसले यो ढुङ्गो पखाल्ने
त्यसले त पोल्छ होला यार।
पर्दैन के।
पर्दैन।
यिनी केटाहरूले त सानो बाटा पाउ रगत जम्मा गरेर त्यसमा उ गरेको भयो भने थियो। ओए त कुखुरा पोल्न पर्दैन। ओए पहिला कुखुरा पोल्ने हो रन, हेर त त्यस्ता भूतले भूतले भूतला
खासमा सुरुमै बोल्छ नि यार, के थाहा त ल ल पोला। अब यत्रो बेर आफूले बनाउने त बिगार्ने मलाई अहिले
रुको बाहिर सिटा खाइनन्।
पोल्नुपर्छ कि अहिले।
त्यसलाई अहिले पोलौँला। बोबो मोनिस त फोहोर हुन्छ।
छोडिदियो छोडिदियो छोडिदियो। ल ल ल they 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 they.
जसले काम गर्छ त्यसले बोकाको ऊ खान्छ के अरे डायमन्ड।
डायमन्ड होइन।
जे हो त्यही बुझ केटा यार।
कान कान।
आम्मामामा जेन्जीको पावर हेर। यस्तरी त ब्लेड लाउन पनि पर्दैन होला।
Nepal police.
Nepal Police, Nepal police, ओए पुलिस आ पुलिस, भाग मासल भाग।
तान्नु तान्नु।
मामा आउनु है आज, मामा पनि हाम्रो पार्टीमा सहभागिता हुनुहुन्छ। मामा तपाईँ भर्ती भएको कति भयो?
5 मिनट।
एक दुई वर्ष।
मेथीमा भएर आएको।
मासालाई सुनौली नगर परेर जस्तो देख्छु मैले त।
चो
देखे उता देखाउन ल।
कति डल्लो पर्छ। ल ल आउ त। आइज केटा हात होला यार के नर।
म पनि काम गरेँ जस्तो गर्छु ल सानो भाइ।
गरे जस्तो गर्छु क्या।
छोड
छोड्ने त मैले काम दुईटा मात्र।
एक दुई शब्द बोल्नुहोस् न।
ल केटा हाम्रो यो चाहिँ पोलेर खाने के तन्दुरी चिकन, तन्दुरी चिकनको लागि चाहिँ
हजुर यो फालिदिनु त होला नि होइन?
खुट्टा ओस्मिर खुट्टा पनि छ।
खुट्टा त फालिदिने हो।
यता देखाउ, फालिदिनु यसलाई। त्यहाँ फाल्ने होइन को उता खोला बाहिर फाल। उताको साइड फर्काएर पार्ने त्यो फ्यात फ्यात उता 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 फर्काएर।
ल ल ल
छिमा असल यहाँ त के छ है
त्यो रगत हो कि के हिँड्नु?
यसरी
उता फर्काएर।
यसरी थिच्यो भने चाहिँ अहिले पोल्दाखेरि भित्रसम्म मासु पाक्छ भनेर नयाँ टेक्नोलोजी मासुले
के त होइन नि कान्छो।
कपाल फाल्दाखेरि ब्लेड लाउनु चाहिँ
लगायो क्या अलिअलि जस्तो गरेर नि हुन्छ। ए र यहाँ हामी बाघ हो नि त यार, जेन्जी भनेको बाघ हो यार। हामीले के त्यो यिनी बाघले के फालेर खान्छ र पकाएर खान्छ भनेर भन्नु भने कि त अब त्यो नपकाएसम्म जाँदै जान्दाखेरि पानी पऱ्यो केटा, पानी पर्ला जस्तो।
हात नधौ है बिस्मी।
टाउकेले टाउको बोल्दै बसी है, रिसाउला फेरि भाइ टाउके आन भनेर। टाउको कसले खाने हो त? बोको त बसाउनु नै केटा यार। टाउका मात्र पोले खाने, कुखुराको टाउको पनि त्यही हो, उसको टाउको पनि त्यही हो। कुखुरा टाउको कसले खाने हो र?
रोटीले खाने रे।
रसुले खाने हो रे क्या, पुलिसले खाने हो रे, पुलिसले। सो केटा आज चाहिँ हामी 12 our survival गर्ने भनेर चाहिँ जङ्गलमा आएको एज अ पिकनिकको रूपमा बोको लिएर। अहिले चाहिँ पानी परेको छ, पानीले डेन्जर बिजोकै हानिदिनु भयो केटाहरू चाहिँ। यता चाहिँ बोको बनाउँदैछन्, यता चाहिँ कसैले टाउको पोल्दैछन्, म चाहिँ बसेर भिडियो बनाउनु। अलिअलि काम त गरेको त्यस्तो बसी बसी खाने तालको चाहिँ होइन। त्यही केटा डेन्जरै डेन्जरै पानी पऱ्यो, रातभरि ज्वरो आएर सुत्या मान्छे अब फेरि पानीमा रुझ्यो भने मेरो के हाल होला। त्यही अब चाहिँ हामी यहाँ पानी पऱ्यो नि, यहाँबाट जानलाई नि कहाँ हो कहाँ, हामी जङ्गलको बिचमा छौँ।
यहाँबाट जान 1-1.5 घन्टा लाग्छ माथि निस्किनलाई, त्यसमाथि यो सामान लिएर जाने कुरो भएन। अब पानीमा रुजेर भने अब कसरी हुन्छ आजको दिन, यहाँदेखि काट्नु पर्यो। त्यही हो, अब एकछिनमा मासु पनि मार्नु जान्छौँ। जा म ल केटा, यहाँ बन्यो, पानी पऱ्यो अरे यार, डेन्जर माथि माथि त यार। पानीले बिजोग हान्न जाम म अनि सेउला लिन हिँड। सबै म्यारिनेट गरिदिनु त होला, उठेर गराइदियो होला।
ए यहाँ छ कि
ओ यो पिस ठुल्ठुलो है,
पिस पाक्ने कति बेला
के को ब्रोइलरको पिस त पर्यो,
आफूलाई त गर्नु
पाक्ने कि ठुल्ठुलो खाने।
डायमन्ड त
भाइ प्याज कहाँ है?
प्याज त्यहीँ होला। ओए ऊ खैर पिसेको जिरा मसला होला,
उसमा छ क्या यो बोरामा,
ल्या त त्यो यार।
के गर्ने नुन जस्तो धेरै नपोख, धेरै नपोख।
यो प्याज केमा काट्ने है? ऊ त्यो ढक्कनमा काट्नु है।
हुन्छ
केमा प्याज त उसमा काट्यो, उ तिनमा
रसी रसी ढक्कन ल्याइदिनु न। तिमीलाई अन्त ढक्कनमा सही हुन्छ होला कि?
ए रङ मसला काट्यो, मसला ल्याउन, मसला जिरा यो हो र, यो के हो?
ढक्कन ल्याउ त।
यो बेसार हो। ए रङ चाहिँ पोखेन खै यहाँ होला मसला। ओहो मसला त कसले पिसेछ यत्रो, कति ज्ञानी हो, म खान्न नै।
हामीले त पानी किन खालियो त? आन्द्रा बसाउन पनि थिएन, पानी बफामा नि थोरै थोरै तताम क्या। यो भाग अलिअलि हालेर हुन्छ होला।
तिमीलाई होइन
ल ए आगोमा ठ्याक्क ए डेक्चीमा थोरै पानी बसाल है, धेरै होइन थोरै माना दुई
त्यो डेक्चीमा पानी बसालिदिनु थोरै थोरै पर्दैन कि माना ऊ त्यही ऊ त्यो सानो गमला यी गमला तिमी भाँडा साँडा नल्याएर
मासु खस्छ।
के त्यति त नि आन्द्रा बफाउन लाग्यो क्या केही नल्याउने कस्तो आन्द्रा खाने होला भने बुट्टा
के अर्थ पऱ्यो र?
तल तल त भएन रे।
खानु होइन बोकाको
ल केटा धरानको ओरिजिनल यो मासला नमिठाउने छ। ल ओए ल केटा, यहाँ मैले चाहिँ अरूले उता काम गर्छन्, म चाहिँ यस्तो कामै पाएको काम यो भनेको नि। हाम्रो लोकल फ्रिज कतिको चिसो हुन्छ चेक गरौँ है अहिले। तर यो खाली भयो कि, खाली भएर डुबेन, त्यो डुबेन कि त्यो दुइटा डुबु हराउने यार। तर आफ्नो काममा बिजी छन् सब, कसैले प्याज काटे छन्, कसैले टाउको बनाउने। शिशिर त धेरै के भन्छ मेन यति रहेछ कि, यसले धेरै काम गरे आज।
जोनो फोहोर बोल्छ त्यसै गरेर कोही लिएर चाहिँ फेरि
के का खानेको बिचाटा
आयो कि आएन र?
चक्कुले काट्यो भने हुन्थ्यो, मैले त के गरेँ।
ठिक छ त,
सानो
त्यसले काट्दैन क्या यार।
बुढी थाप्ने मान्छे म यहाँ छु।
त्यसमा भुँडी अट्छ,
म
अट्दैन शीतल त्यसमा त
तेरो भुँडी हेर भने यार।
बोसो निकाले आनन्द चप्पा बनाएर।
बोसो राख्न चाहिँ
त्यो बोसो राख्नले चाहिँ तिमीले त्यो ठिकै ल्याएको हौ।
अरू राख्ने भए हुन नि पर्ने।
बोसो निकाल, पहिले बोसो निकाल त।
कसरी हेरे यसले हेर यहाँ कतिखेर काटेर दिन्छन् भनेर। ल केटा मेरो फोक्सो यत्तिको त होला होइन, यहाँ हेरौँ है कसरी काम गर्छ। आम्मा यसले न हुक्का खान्छ न चुरोट खान्छ, त्यही भएर यस्तो मेरो फोक्सो नि यस्तै होला, हाम्रोले नि यस्तै काम गर्छ होला।
काम नगरे त्यही राख्नु ल।
मासला
भैँसी हामीले अँधेरी माग्नु पर्ने हो कि होइन?
म त्यही भएर त एउटा लिम लिम भने कसैले मानेन।
बाघले मासु काँचै खान्छ, पकाएर कहिले नि खान्न। हामी
त्यसलाई हान्छौ कि यत्तिकै राखिदिउँ? त्यो के गरौँ, त्यसलाई यत्तिकै राखिदिउँ।
ए हालिदिनु कहाँ हालिदिनु त्यस्तो त
हामी बाघ परेन।
स्याल होस् त्यसो,
हो, त्यो हो त्यहीँबाट हानिदिनु।
हो नि त मान्छे।
यसो हेर्दा त्यस्तो त्यस्तै देखिने झन् केटा
हो त्यो मासु छुट्टाइदिनु, त्यसलाई सिँगै हालिदिनु क्या।
हो, त्यस्तो भन्न खोजेको।
यसलाई सिँगी हालिदिनु,
अँ
अँ हो त्यो मासु राम्रो हुन्छ कि खान मजा आउँछ त्यो।
राम्रो रहेछ मासु। हामीले फेरि नराम्रो हुन्छ भनिन्न नि त यार।
जौनो ल्याएको भए पनि राम्रै हुन्थ्यो कि।
त्यो माथिको पनि मोटो थियो फेरि, देख्नलाई त्यस्तो हो नि, तिनी फेरि मोटा खान्।
यहाँ काटिदियो त।
हामीलाई 300 भयो भने फाइदा भयो।
ए घोडिया रोपिदिउला यार।
रोप्दिन्न।
माथिबाट यति अग्लो छ त्यो। अलि उँधो जहाँसम्म लाग्छ।
यो दाउ त यार लास्टै गराएछ केटा यार।
माछा।
ढुङ्गा
अघि पुग्यो पुग्यो।
यति भयो त होला यार।
ल अब एकछिन एकछिन नहाल्ने के छिको, एकछिन नहाल्ने
उसलाई अब यो चिप्का त उसले त आगोले किन हाल्ने,
मासु।
त्यो त तात्तिकै छैन त तेल।
कहिले हाल्ने?
खै ओइ त्यो चलाउने कहाँ गयो र?
एउटा बाँसो गर।
बिस्नेले त ओइ चलाउनु फाल्दै त यहाँ। फाल मासाले छोप्छु फाल। देखिस् बाहुबली। ए मासाले
पखाले काटेको छ
यो कस काँडो लिएर आयो त? यो नि हाम्रो यहाँबाट हो क्या हो?
त्यही हो त्यही हो।
ए मासाले कालो भयो, मार्छन् मलाई आज।
अरूको भनेर गरेर चाहिँ आफ्नै परेछ। अब
आगो बाल मासाले। यी फुस्क्यो मासाले।
झऱ्यो क्या मासु।
मासु झर मासु।
हेर त सब मासु जति भुइँभरि खा।
लो अब त्यो फोक्सोमा एक त पानी नगएको, तिमीहरूले झन् पानी हालेर बस्यो।
त्यो त अब किरिकिरी हुन्छ यार।
हुन्न हुन्न।
यो हात चिप्लो भयो कि त्यो बोडी राखेको लुरुक्कै गयो यार।
यी फुस्क्यो एउटाले फेरि मासु आइज मासु खालस् केला माछा मार्छस्।
नचला न शीतल नचला त।
धमिलो नगरौँ यार।
यो पानी गयो कि यो त फेरि।
अब मनिषले कस्तो पकाउने चाहिँ हेर। अरू खानेकुरामा बिजी छन्, हामी भने यहाँ भाइको चस्मा हराएर दिमाग खराब भएर खोज्दा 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 कहाँ गयो गयो। अब त्यो नर्मल चस्मा भयो भने हुन्थ्यो, फेरि त्यो अब आँखा सम्बन्धी चस्मा हो। आँखा सम्बन्धी भन्दा नि त्यो अलि रेगुलर लाउने चस्मा हो क्या। तनाव भयो केटा यार, कहाँ खस्यो खस्यो यार। छत् पागल हुन लाग्छ, कहाँ पुगेर आएँ तर भेटेन। अब छ कहाँ यार, दिमाग खराब यार। ओए आइज ओए। मेन भान्से
अरूको त यहाँ हुन्न क्या त, सानो भएको त हुन्छ।
तेरो खुट्टा देखा, छि छि खुट्टा यस्तो भयो।
अरूको त खुट्टी सानो भएको त हुन्छ।
सोचे पठान यार सानो भएर उता चढ्नाको
कसलाई किन
अरूको त खुट्टी सानो भएको हुन्छ त्यहाँ।
हेर्न, यत्तिको जाँगरिलो मान्छे चाहियो कि गाउँमा।
भित्र होला।
यिनको रहेछ झार काट कुट पनि त्यही बटर ल्यायो भने हाने।
होइन क्या यार,
जति राम्रो काम गर्ने एउटा गल्ती गरेपछि यसरी आउँछ।
होइन, त्यो हंसले काट्दैन भन्ने मन।
भैँसले काट्दै काट्ने थिएन त।
जो एउटाले ओए जा ओए एउटाले दिया एउटा एउटा
सुरुमा बल लागेको थिएँ, पछि बलै लागेको थिएन, छिन्यो के गरौँ। दोस्रो भयो कि नै गनौँ।
कति 5 पटकमा हो न के अरे बोको छिनेको
एउटै हात ल्याएको।
एउटै हातले 5 पटकमा।
खालि पऱ्यो त्यहाँ।
ए मासु एनर्जी के को पियास भएछ यार। आज भी हम आ चुके हैं मछली मारने के लिए। यस्तोमा त के माछा होला न र, यता यता अलिअलि भयो त। तर अस्ति यहाँ डेन्जरै डेन्जरै माछा माऱ्यौँ सानो भाइले र मैले त होइन। आज त छैन होला, अस्ति यहीँ ठाउँमा माछा मारेको, तर आज माछा छैनन्।
भित्र कहाँ पस्यो कहाँ पस्यो पस्यो यार त्यो मान्छे।
यहाँ त के होला र सानो मासतिर जानुपर्छ। ल केटा अहिले त रात पर्न थाल्यो, त्यत्तिकै माछा छन् कि भनेर हेर्न आएको, तर माछा पाइएनन्। यो खोलो पनि अस्तिभन्दा अलिक ठुलो भएछ, अहिले पानी आएर अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। सबैजना केटाहरू आएनन्, अलिअलि आएको त यो केटा। अब चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। सानो भाइ ल त्यहाँबाट भित्र छिरेर आऊ ल, त्यहाँबाट यहाँ निस्क्यो है ल। बोल्दै आऊ है, फेरि सास रोकिएला भित्रै।
अन्तिम छिरिन्छ कि।
ए राम ओइ ल ओइ भूत आयो भूत।
ल
म त मिल्दैन होला यार।
मिल्छ मिल्छ, ल्याउनु क्यामेरा बरु।
पानी पऱ्यो केटा हो, पानी पऱ्यो। हामीलाई त अति नै थाहा छ। त्यही हो, यहाँबाट अब के हो कि आजको दिन त लौडा लसुन जस्तै भयो, न मजा आयो, त्यस्तै त्यस्तै भयो। केटाहरू सब आत्ते आत्तै रन्डीबाजी गर्नलाई। त्यो चिल रातभरि ज्वरो आएको, त्यही पनि पानीमा रुझेछु म। आज पनि ज्वरो आउँछ कि भन्ने। ए रन ठुलै पानी आयो यार।
धेरै ठुलो पानी आयो त यो काटेर।
ल केटा हाम्रो सेकेन्ड लट अब यहाँ ब्रोइलर के चिकन पाक्दैछ है।
मटन खाइयो।
मटन खाइयो, अब चिकनको पालो।
ल ओइ खाने भएको थिएन, अब बल्ल भोक लागेको। ओइ चस्मा हराएर, चस्मा हराएर ओइ खाने भएको
कसलाई भोक लाग्यो? चस्मा हराएर भोक लागेको थिएन अरे, अहिले भोक लाग्यो अरे। ल के भयो शिशिर, गर्लफ्रेन्ड के याद आयो क्या?
ताउले सिधा यार, खुसीले यार।
हो हो, साइलो खानी आज त एक खाइयो।
साइलो खाने कि नै? साइलो आज कति खाइयो? कहाँ खोइ बोतल लिएर आऊ त।
साइलो।
के अरे आर्ट आर्टिस्ट।
ओइ ल्याउ त तिमी, ओइ बाँसहरूले पाउँदै
ल यो बोतल छोप्यो भने तिमीलाई रक्सी लागेन। ल लागेको होइन आज।
यी ला होइन मलाई त।
ओए होस् मेरो बाँस ले भाइले।
केटाहरूले आज भाँडा काला बनाइदियो, मलाई घर मार्छन् के अरे। हाम्रो यहाँ चिकन चाहिँ यहाँ पाक्दैछ, यस्तो ठुल्ठुलो पिस छ। खास यो तन्दुरी चिकन बनाउने भनेर बनाएको हो। सब म्यारिनेट गरेर 2 घन्टा भयो होला म्यारिनेट गरेर राखेको, तर लास्टमा कोही खाने भएनन्।
बिरयानीका लागि
अब यसलाई लास्ट चाहिँ अब के भन्छ, चिकन ग्रेभी बनाएर खाने भयो।
बिरयानीका पिस हुन्थ्यो।
तर यो भाँडो जान्न के अरे केटा, यस्तो कालो बनाइदिएर। ए भाइ कसले खाने यो?
तेल लाएर जान्छ।
जान्न के भाँडो हेर।
हेर्ने त यता हेर्ने
यिनले हो, यिनलाई गएन नि यसोले यस्तो हान्छु मैले अहिले।
मा
अब माछा खाने, तर यो पानी सुकाउलो जस्तो लागेन के अरे मलाई। ल केटाहरूले बाम भेट्टे भन्छन् के अरे, यस्तो माछा हेर्नु जानु पऱ्यो। त्यति बेलासम्म यहाँ पाक्छ कि अलिअलि सफा भएको पानी नि धमिलो बनाइदिएर यस्तो छ। एउटा माछा भए थुक्क त्यहाँ देखा माछाले।
ए यार फटे फटे गरे।
यी हेर नि एउटा माछा त परेछ त। ल केटा हाम्रो चिकन कस्तो भयो हेरिदिउँ है। तातो है यो त यार। कहाँ राख्ने हो? भैँसीको जत्रो पिस छ है तर यो त्यति धेरै फ्राई हुन्न होला केटा यार। टमाटर हालिदिउँ होला,
हाल्दै हाल्दै हालिदिउँ मैले, हालिदिउँ।
मनिष हालिदियो त। नुन त अहिले चाखेर हालौँ ल।
मसला हाल न।
मसला यसैमा म्यारिनेट गरेको अहिले हालौँ ल। टमाटर घल्छ होला ल। अलिकति हाल है। यस्तो बवाल भयो केटा यार। अझै हाल, अझै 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 भयो भयो भयो।
ल्याउ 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 भाइ यहाँ ल्याउ।
ओइ ला ओइ, कसलाई नुन चाहिएको?
जस यत्तिको बनाएपछि चाहिँ बुढी कसरी नपालौँ ल यार। यस्तो मजा छ केटा, यता आगो बालेर बसिरहन् केटाहरू, सब आफ्नो काममा बिजी। कसले हो यता चाक फर्काइदिएर बसेको?
ए सरी सरी ल
Nice idea, nice idea.
ओए होइसेल भाइ
के हो खुट्टाभरि नुन
के हो र यार, ल अलि ल्याउ त
दलियो के यहाँ फेरि यत्रो उता उतै ला अरे। ए यस्तो
दिँदै हौ तिमीहरूले यार।
कसले है खाना लात्तीले
यहाँ त जो दलियो के जता
लाग्ला ओए।
भएको धेरै
यो काम
कसले शीतल त म त कुन त खै भन्छु भनेको थिएँ एक दिन त
हेर हेर यिनी केटाहरूको काम, जुका लाग्छ र खुट्टा भरि हो। अब नुनिलो ओए पानीमा भिजाएर लायो के नुनिलो हुन्छ।
ए म पानी जौको त्यति आउँछ।
म अझै बुढो भएको छैन को।
ब्याट्री चार्ज खै, ब्याट्री चार्ज गरेर युट्युबमा कसैले देख्दैनन्।
साइलो
सोलरको पानी ओए ल फेरि फेरि अझै हाल सोलरको पानी सकियो, माइनस भएको।
पुरानो वर्षको
ल ब्याट्री चार्ज भयो।
ब्याट्री चार्ज भयो। ल यहाँ चाहिँ आगो सागो बालेर जियोस् मजा हुँदैछ। अब बल्ल स्टार्टिङ हुँदैछ रमाइलो भन्ने कुरो भन्ने इन्डिङ हुँदैछ अब चाहिँ।
बात त भएको त बरु उता लग।
त्यही हो, तैँले आगो नचला तेरो दिन खराब छन्। दिउँसभरि यसले आफ्नो चस्मा खोज्न लिएर गयो यार, हिँड्न नसक्ने मान्छेलाई नि। ओए राखे भूत आएर फेरि ल वान्स मोर, वान्स मोर।
ओए त स्पिकर हटायो के।
ला मनिष ला।
पानी आयो केटा, पानी आयो। पानी पर्यो।
रानी घाटैमा
किन
रानी घाटैमा
ए ढुङ्गो
किन मासु पाक्यो नि
जाने बेला
मिश्रुकै थाहा
किन खान
म अब अहिले हातमा हालेको अहिले मलाई नपुग्ने।
पुग्छ पुग्छ।
अब कसलाई बाँकी रह्यो?
मलाई
मलाई यहीँ छ
यो एउटा शिशिर
होस् मिर
त्यो खै चिउरा हालौँ को अलिअलि।
केटाहरूले नपोलिकन बनाएर यार हेरौँ छ यार।
यो बढी छिल्यो कहाँ भाइ?
ल ल गेरेबी ल्याउ त सबै,
के भयो?
तिमीले हाल अनि गेरेबी ल्याउ त।
गेरे मलाई नि मलाई
गेरेबी थाप,
अब चिउरा हालौँ के?
चिउरा हालौँ ल।
गेरेबी थाप है, गेरेबी ल।
यति राखिदिनु त मलाई। ओहो
पोलो माछाले
ए भाउको
यता पनि शीतल यता पनि छ के यार, यत्रो पिस छ यार। मनिष
फेरि एक फेरा।
ल खाएपछि यो काम केटाहरूको सही सही गम पनि जति माझे उति चम्कने।
किन?
यता रमिता हेर्ने यिनी केटाहरूले फेरि। ल केटा आजको हाम्रो चाहिँ अब पिकनिक भनौँ कि के भनौँ, सब आजको लागि चाहिँ पार्टी सकियो। पानीले अलिअलि डिस्टर्ब गर्दै त्यही अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। डेन्जरै उकालो छ माथिसम्म फर्केर जानलाई। त्यही हो। के हो यो मास? कसम मासु भनेर हानेको ठेलो परेको मासु कहाँ र? त्यस्तो बेसरी हानेको थिएँ।
रेडिमेड
ल केटा त्यही अब यहाँबाट चाहिँ फर्किन्छ। कताबाट जाने? ल केटा बल्ल आधीबाट आइयो क्या, मेरो परान त फुस्किसक्यो। यहाँ माछाले यस्तो जाँठो दुःख पारेन के हिँड्ला यार। ए बा दुई बारी घाँस काटे जस्तै हालत भए, यस्तो पसिनै पसिना। अझै आधी बाटो छ यार यहाँबाट। ऊ माथि जाने हो। ओ यहाँ तल हो के गएर आएको त। बल्ल आधी जति भयो केटा। त्यही केटा ऊ यहाँ माथि जाने हो। अब यहाँ तल गएको भर्खर भर्खर आधी बाटो हुँदैछ। कस्तो छ त?
अरे बहुत गाह्रो छ।
हो साइलो खाएर नि इनर्जी आएन हत्ते।
आएन, साइलो त झन् लोते हो त।
भनेपछि तिम्रो अझै दुध खाने उमेर गयो होइन?
होइन गयो
गयो।
अब कम भएको।
यो मेरो साइलो खान भएन नि। मासला मलाई त जुकाले ओभर खानु आज त। त्यही केटा अब आधी जति बाटो सकेर कति बेला पुगिन्छ हेरौँ अगाडि। फाइनल्ली 1-1.5 घन्टा लगाएर घर आइयो। ओभर टाउको दुखिरह, थकैलाख। अब खाना त खाइन्न। त्यही केटा अब आजलाई चाहिँ यति नै। This much for today. See you in the next video. को हो? आम्मामा यहाँ त को सुते? के भयो? सिरियस हो क्या हो? हेलो के भयो? हेलो ओ दाइ हो, ल एउटा गीत गाइदिनु ल। सुर्ती मार्दा मार्दै गएछ भन।
सर हजुर राम्रै हो, बाङ्गा घरमा राम्रै खाँदैन जग मासु कारण बोका कोसीको मासु कारण।
यति सुर्ती दिनु न, एउटा खुवाइदिनु न यार।
नमस्ते। दाँत राम्रा के सर?
खैनी खानु पर्यो।
माझीको जातुम के बाउनी। नमस्ते बर्जु। बर्जु म्याडम नमस्ते। बाउनी बर्जु नमस्ते।
खैनी लिनु न, यति खैनी खानु पर्यो।
पिरिकमा चिल्चु के जेल ढोका बनाउने छ कि त महिला हुनुहुन्छ म्याडमले ठोक्नुहुन्छ। म बाहुनी बर्जु हो के?